कक्षा 12 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, तपाईहरू अब इकोनोमिक्स कमर्स फ्याकल्टीतिर यदि हुनुहुन्छ भने इकोनोमिक्समा तपाईलाई युनिट 15 को साथी युनिट 15 मा तपाईलाई स्तरीय विचलन निकाल्न, स्ट्यान्डर्ड डेभिएसन एसडी निकाल्न भन्न सक्छ, जहाँ चाहिँ तपाईलाई चारटा विधिहरू आउँछ। चारटा विधिमा तपाईलाई डाइरेक्ट मेथड, त्यस पछाडि एज्युम्ड मिन मेथड अथवा सर्टकट मेथड, त्यस पछाडि एक्चुअल मिन मेथड भन्न सक्छ, त्यस पछाडि तपाईलाई स्टेप डेभिएसन मेथड भन्न सक्छ। त्यो यदि मेथड तोकिएन भने साथीहरू चारटा विधिहरूमध्येमा तपाई कुनै पनि विधि चाहिँ प्रयोग गरेर समाधान गर्न सक्नुहुन्छ। जहाँ चाहिँ तपाईलाई आजको कोसेली जुन छ त्यो खण्डित श्रेणीको लागि साथीहरू, जहाँ खण्डित श्रेणी भनेको तपाईलाई थाहा छ होला, जुन चाहिँ अलिक अघिल्लो कोसेली मैले पस्किसकेको छु। यहाँ तपाईलाई क्वेसन के भनेको छ, find the standard deviation, coefficient of standard deviation, variance and coefficient of variance from the following data भन्न सक्छ। त यो चाहिँ तपाईलाई यो व्यक्तिगत खण्डित श्रेणीको लागि हो साथीहरू। त्यसको समाधान गर्दा, सोलुसन गर्दा हामीलाई अब खण्डित श्रेणीको लागि के चाहियो त हामीलाई त समेसन एफएक्स चाहियो, समेसन एफएक्स स्क्वायर चाहियो। किनभने तपाईहरूलाई फर्मुला थाहा छ, एसडी अथवा रो साथी, यसैलाई हामी रो पनि भन्न सक्छौँ। त रो इक्वल्स तपाईलाई फर्मुला के छ त रुट अन्डर खण्डित श्रेणीको लागि summation FX square by n minus summation FX by n को होल स्क्वायर हामीलाई चाहिएको छ। र तीन यहाँ चाहिँ समेसन एफएक्स र समेसन एक्सएक्स चाहिएको छ साथीहरू। मार्क्स भनेकै यहाँ यसको सोलुसन गर्दा यहाँ चाहिँ मार्क्स भनेकै एक्स हो साथी। त्यस पछाडि तपाईलाई यहाँ चाहिँ एफ जुन छ त्यसलाई हामी नम्बर अफ के अरे फ्रिक्वेन्सी, यो चाहिँ नम्बर अफ स्टुडेन्ट्स जुन हो त्यसलाई हामी एफ भन्छौँ। त्यस पछाडि एफएक्स चाहिएको छ अनि एक्स स्क्वायर चाहिएको छ अनि एफएक्स स्क्वायर चाहिएको छ साथीहरू। त यो यसको समाधान गर्दा तपाईहरूलाई यहाँ चाहिँ फर्मेट सबभन्दा पहिले जाने कहाँ, सूत्र यदि तपाईलाई थाहा छ भने ठ्याक्कै हामी सूत्रको आधारमा आफ्नो फर्मेट तयार गर्न सक्छौँ साथीहरू। त यहाँ तपाईलाई जुन गरेको छ सबभन्दा पहिले यसको फर्मेट तयार गरौँ। यहाँ तपाईलाई कति छ त मार्क्समा सबभन्दा पहिले मार्क्स जुन हो एक्स हो प्राप्ताङ्क साथीहरू, त 10 20 30 40 अनि 50, त्यस पछाडि 60 रहेको छ साथीहरू। अब 10 अनि एफ भनेको तपाईलाई 8 छ, 12 छ, 20 छ अनि 10 7 अनि 3 रहेको छ। त एफएक्स साथीहरू, एफएक्स भनेको एफ र एफ गुणन 10 अठे 80 भइहाल्यो। त्यस पछाडि 20 ले 120, सरी 20 दुनी 40, 240, 240, 3 ले 3 दुनी 6, 600 भइहाल्यो, 4 ले दही 400 भयो, 7 पञ्चे 35, 350, त्यस पछाडि 6 18, 180 आयो साथीहरू। त यो गरिसकेपछि अब हामीलाई यहाँ एक्स स्क्वायर, अब एन चाहिएको छ, फेरि एन भनेको यहाँ सबभन्दा पहिले अब एक्स स्क्वायर चाहिएको छ। एक्स स्क्वायर त एक्स स्क्वायर भनेको एक्सको स्क्वायर गरौँ, 10 दाई 100, 20 20 400, 400 3 3 9, 900, त्यस पछाडि 4 चौको 1600, त्यस पछाडि 5 5 2500, त्यस पछाडि 6 4 3600 पायौँ साथीहरू। त यो गरिसकेपछि अब एफएक्स स्क्वायर आठले आठलाई चाहिँ यहाँ चाहिँ 800, त्यस पछाडि आठले सरी 8000 के 800, 800, एक सयले गुणन गर्नु छ, एक सयले, त्यस पछाडि 12 चौको 48, 400 अनि 9 दुनी 18, 18,000, त्यस पछाडि 16, 16 एका 16 अनि 16,000, त्यस पछाडि 16 दाही अनि 25ले 7लाई गुणा गर्दा साथीहरू 17,500, 17,500 पाउनुहुन्छ। त्यस पछाडि तपाईँलाई के अरे एक 36,000ले 3लाई गुणा गर्दा, 36,000 3ले गुणन गर्दा साथीहरू तपाईँहरू पाउनुहुन्छ 1800, 1800 पाउनुहुन्छ। त यो आइसकेपछि साथीहरू त यहाँ तपाईँलाई अब हामीलाई चाहिएको छ समेसन एफएक्स, त्यस पछाडि एफ भनेको योग भनेको एन, अनि यहाँ चाहिँ समेसन एफएक्स स्क्वायर चाहिएको छ साथीहरू। त्यसरी समेसन एफएक्सलाई टोटल गर्दा तपाईँहरू पाउनुहुन्छ 1850, 1850 पाउनुहुन्छ, 1850। त्यस पछाडि तपाईलाई एन यहाँ चाहिँ टोटल गर्दा एन पाउनु भएको छ, एन भनेको 60, अनि समेसन एफएक्स स्क्वायर पाउनुहुन्छ साथीहरू 53,500, 53,500 पाउनुहुन्छ। त यो हाम्रो आयो तपाईलाई फर्मेट आइसकेपछि साथीहरू अब हामीलाई यहाँ चाहिँ सबभन्दा पहिले त्यस पछाडि अब यहाँ कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन चाहिएको छ, अनि सबभन्दा पहिले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु। अनि कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनको लागि साथीहरूलाई हामीलाई यहाँ चाहिँ CO coefficient of sorry यहाँ चाहिँ कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनको लागि मिन पनि चाहिएको हुन्छ। त सबभन्दा पहिले यहाँ चाहिँ हामी मिन निकालौँ। त मिन भनेको समेसन एफएक्स बाई एन साथीहरू, त 1550 सरी 80 1850 बाई 60 यदि गर्नुहुन्छ भने त 1850 बाई 60 यदि मिन निकाल्नु पर्यो भने साथी हामी चाहिँ तपाईँहरू 30.83 पाउनुहुन्छ, 30.83 पाउनुहुन्छ, 30.83 यो भइहाल्यो मिन। त्यस पछाडि तपाईँलाई मिन निक्लिसकेपछि अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्नु साथीहरू। स्ट्यान्डर्ड डेभिएसनमा तपाईँलाई फर्मुला यहाँ पहिले मैले कोरिसकेको छु। जहाँ त्यसरी साथीहरू समेसन एफएक्स स्क्वायर भनेको 67,900 जहाँ पाउनुहुन्छ, त 67,900लाई 60ले भाग गर्दा साथीहरू यहाँ चाहिँ भ्यालु पुट गर्दा यसको पाउनुहुन्छ तपाईँहरूले, यसको टोटल भ्यालु पाउनुहुन्छ 67,000लाई 900ले 1131.61.67 माइनस त्यस पछाडि 1850 बाई 60लाई स्क्वायर गरेर भाग गरेर स्क्वायर गर्नुहुन्छ भने यो पाउनुहुन्छ 950 69, 950.69 यो पाउनुहुन्छ। यसको चाहिँ माइनस गर्दा साथीहरू यसको तपाईँहरू पाउनुहुन्छ 180 पोइन्ट तपाईँहरूले 98 पाउनुहुन्छ र यसको क्यालकुलेसन गर्दा तपाईँहरूले पाउने भनेको 13.45 पाउनुहुन्छ साथीहरू। त यो भयो हाम्रो स्ट्यान्डर्ड डेभिएसन। देयरफोर अब हामीलाई भनेको छ यहाँ चाहिँ coefficient of standard deviation, coefficient of SD। त कोफिसिएन्ट अफ एसडी बराबर रो साथीहरू यहाँ चाहिँ हामी रो बाई मिन है, रो बाई मिन स्ट्यान्डर्ड डेभिएसनको चाहिँ कोफिसिएन्ट निकाल्दा रो बाई मिन, त रो बाई मिन भनेको तपाईँलाई यहाँ चाहिँ समेसन, त रो भनेको तपाईँलाई यहाँ 1345 बाई एक मिन हाम्रो छ साथीहरू, यहाँ चाहिँ तपाईँले माउन्ट पाउनु भएको छ 30.83, 30.83 पाउनुहुन्छ। यसरी कोफिसिएन्ट अफ एसडी यो पाउनुभयो तपाईँलाई 0.436 पाउनुहुन्छ। त्यस पछाडि अब भेरिएन्स चाहियो, यहाँ भनिरहेको छ हामीलाई स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स चाहियो। त भेरिएन्स इक्वल्स तपाईँलाई रो स्क्वायर हुन्छ साथीहरू, रो स्क्वायर। त रो भनेको हाम्रो कति निस्केको छ यहाँ, रो भनेको 13.45 45 को स्क्वायर, यसको स्क्वायर गर्दा 13.45 को स्क्वायर गर्दा साथीहरू यो पाउनुहुन्छ तपाईँलाई 180 पोइन्ट, यसको स्क्वायर गर्दा 180 पोइन्ट तपाईँलाई 98 पाउनुहुन्छ। त्यस पछाडि अब हामीलाई कोफिसिएन्ट अफ सिभी निकाल्न भनेको छ, कोफिसिएन्ट अफ भेरिएन्स भनेको छ, variance CV, coefficient of variance equals हुन्छ rho upon mean into 100। त रो हामीले निकालेको छौँ यहाँ चाहिँ 13 पोइन्ट यति। त्यस पछाडि मिनले भाग गर्दा चाहिँ साथीहरू यहाँ 0 पोइन्ट तपाईँले यसलाई भाग गर्दा 0.46436 आएको छ, इन्टु 100 गर्ने हो भने त हामी चाहिँ यहाँ 4.6% पाउँछौँ, यो पर्सेन्ट भइहाल्यो पर्सेन्ट। त यो नै हाम्रो आवश्यक समाधान भयो व्यक्तिगत खण्डित श्रेणीको लागि साथीहरू। र यो समाधान तपाईँलाई कस्तो लाग्यो कृपया एक लाइक गरिदिनु होला, साथै साथीहरूलाई सेयर गरिदिनु होला, जुन डाइरेक्ट मेथडबाट छ साथीहरूलाई सेयर गरिदिनु होला। त्यसबाट तपाईँलाई अब जुन TFM by Ashok Kumar Mandal YouTube च्यानलको जुन उद्देश्य छ सबै साथीहरूले यसको लाभ लिन सक्नुहुनेछ। र यदि तपाईँ चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया आफ्नो चाहिँ बेल आइकन थिची सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला भनी अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।